रुख कटहर है भैँसीको मासुसँग। हाम्रो चाहिँ यहाँ फुपूको घरबाट चाहिँ हाम्रो कटहर पाकिसकेको छ है। अहिले चाहिँ गाउँमा चाहिँ पुरै रुख कटहरको चाहिँ सिजन छ। हाम्रोतिर चाहिँ फेरि रुख कटहरहरू चाहिँ मजाले हुन्छ, भुइँ कटहर चाहिँ बरु त्यति हुँदैन। अब यसलाई फुटाउने हो, फुटाउने हो।
Our hearts beat to the city streets. We began to feel the fire. We rise.
यो चाहिँ ल हाम्रो दिदीबहिनीहरूको लागि है। ल तिमीहरू यहाँ हेरेर मजाले ढुक निलेर बस ल। म र मामा चाहिँ अब गम गम खाने हो। यो चाहिँ मैले मेरो घरको दिदीबहिनीहरूलाई भनेको है फेरि। हाहा। म चाहिँ खाजा खाइओरी बारीतिर आएको, तरकारीहरू पनि खोज्नु छ। अनि पानी पनि बोक्नै पर्ने हुन्छ है साथी, जहाँ जाँदाखेरि पनि पानी भनेको पानी नै हो। अनि यो घाँसहरू पनि काट्नु पर्ने छ, किनभने म र आमाले चाहिँ यहाँनिर फापरको साग रोप्ने भनेर चाहिँ भनेका छौँ। त्यही भएर हाम्रो बोडीहरूको हालत यस्तो छ है। यो त फेरि दसैँमा त मस्त फल्ने हो नि त, यिनीहरूलाई पनि ठाङ्क्रा लगाइदिनु पर्ने भए रहेछ। अस्ति छरेको बिरुवाहरू चाहिँ, यो चाहिँ बोडी हो है। अनि यो चाहिँ के हो? फर्सी, फर्सी हो यो, उम्रिसकेछ। यता छेउछेउतिर पनि सबै यिनीहरू चाहिँ छेउछेउतिर चाहिँ मैले बोडी रोपेको। अनि यिनीहरू चाहिँ हाम्रो सयपत्री फुलको बिरुवा भइहाल्यो। अनि यहाँनिर चाहिँ पानी आइरहेछ, यसरी चाहिँ पानी ल्याइएको छ, किनभने तल खेत छ अनि खेतमा लाउनुलाई। यहाँ पनि छ खेत। यता चाहिँ हाम्रो चिप्ले भेन्डीहरू छ, यता नि छ पुरै, यहाँ पनि घाँसै घाँस भएको छ है। अब यिनीहरू पनि मैले काट्नुपर्ने हुन्छ, किनभने आफूलाई मन परेको कुरालाई चाहिँ माया गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यो चिप्ले भेन्डी मनपर्छ, त्यही भएर। घाम चाहिँ तर बेसरी लागिसकेछ है, त्यही पनि अब यति सकाएर चाहिँ अनि बल्ल तरकारी खोजेर जान्छु। खानासाना पनि पकाउनु पर्ने हुन्छ। घर आएदेखि चाहिँ प्राय खानासाना पकाउने काम चाहिँ मेरै भइरहेछ बिहान बेलुका है। अनि आमाले चाहिँ बाहिर बाहिरकै कामहरू अनि खानासाना पकाउने चाहिँ मैले नै गर्दै आइरहेको छु। मेरो काक्रा आइसक्यो, छिटो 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 छिटो। मेरो काक्रा आइसक्यो, मेरो काक्रा आइसक्यो। वाह, मेरो काक्रा दाजु, धन्यवाद। Cheers, cheers.
त्यस्तो गर।
ल खाम। मिठो छ नि? काक्रा ल्याइदिनु हुने हाम्रो दाइ। दाजुको घरमा चाहिँ अझै छ अरे, कतिवटा? 18वटा होइन?
18 कोटा, 70 कोटा आमसियाम खोल्छु बा। इनो 18 को जिचे राख्थौँ। गफ गरेको होइन आफै।
हाम्रो दाइले चाहिँ यहाँनिर दिँदै हुनुहुन्छ। हाम्रो दाइको खाजा हो यो चाहिँ। हाम्रो चाहिँ यस्तो।
कहाँ छ? कहाँ लाने भन्नु थियो, कारबात लाने हौ, बहिनीलाई लगिदिनु पर्ने थियो भनेर भने मैले।
हो त रहेछ, सबै अस्तिको पानीले चाहिँ सबै झारिदिएछ नि मामा। अचम्म अचम्म देख्न पाइन्छ। यी हेर्नुहोस्, यहाँनिर चाहिँ चराले चाहिँ पुरै खाइदिएको अवस्था रहेछ। यसरी चाहिँ चराले खाइदिएको रहेछ है पुरै। यी यतातिर नि छ सबै। ए बिचरा चराले नि केही खानेकुरा भेटेन रहेछ। अहिले त नि त यत्रो धेरै मकैहरू छ त हौ बारी बारीमा। केलाई मेरो खुर्सानी खानु परेको हँ चरा?
यो चाहिँ हाम्रो लिचीको बोट। हामी चाहिँ यहाँनिर यो एउटा फलेको हाम्रो रुख कटहर आज टिप्नु आएको है। पाकेको चाहिँ छैन, घर लाने अनि त्यसपछि राखेर अनि पाक्छ नि त भोलि पर्सि, अनि त्यसपछि खाने। अनि यहाँबाट चढेर चाहिँ अब माथि गएर टिप्नु पर्ने हुन्छ। रुख चाहिँ यत्रो ठुलो छ तर एउटा मात्रै फलेको छ, अब के गर्नु होइन। मेरो हातमा लाग्यो। ऐ, हाम्रो रुख कटहर है साथीहरू, अब यसलाई चाहिँ मस्त बजाउनु पर्ने हुन्छ, तर अब अहिले होइन, पाकिसकेपछि अब घर लगेर राख्ने हो अनि पाक्छ। हाम्रो चाहिँ यो सरिफा पनि भइसकेको छ, अब यसलाई पनि टिपेर लगेर अनि खानुपर्ने हुन्छ। कुन चाहिँ? ए अँ, देखेँ मैले। यो पनि लानुपर्ने हुन्छ होइन। अनि पाकिसकेको चाहिँ छैन, घरमा लगेर राख्ने हो नि त, अनि आफै पाक्छ। अनि एक दुई दिनमा चाहिँ खान मिल्ने हुन्छ, अनि खानुपर्ने हुन्छ। ल उठाएर लैजाऊँ है घरतिर, घरतिर लैजाऊँ। अनि त्यसपछि यो पालि त म र आमाले कति धेरै भुइँ कटहर खायौँ, ए रुख कटहर खायौँ, भुइँ कटहर पनि खाएको हो, किनेर लिएर आएको त्यो चाहिँ बजारबाट। यत्तरी गरौँ छ यार मम्मी, आया हातभरि लागिसक्यो यसको चोप। खै ल्याउनु, म यो सरिफा र यो बोकिदिन्छु। ल हिँड्नु। लगेर तेल लाउनुपर्छ क्या, तोरीको तेलले, अनि त्यसले मजाले जान्छ। अब चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ है साथीहरू। यसरी फालिदिने हो। यो चाहिँ हाम्रो साग हो, साग। यो चाहिँ हाम्रो कागतीको अचार मैले बनाएको। यस्तो घाम लागेको छ बाबा। अनि यहाँ चाहिँ हामीले धान सुकाएको, यो चाहिँ फेरि यो हो नि, आफ्नै बारीको कमाइको धान हो नि फेरि। यसलाई चाहिँ कुटेर त्यसपछि ढङ्कुममा भैँसीको मासुसँग चाहिँ खानुपर्ने हुन्छ।